र यो सन्दीप लामिछाने 1 गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रवि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछन्, के सुन र घोट्ने र खाने? केही छ? केही नभेटेर खन्काएर राखेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है कुरा। त्यसले गर्दाखेरि यी सबै एउटै रहेछन्, एउटै एउटै एउटै। म त केही जान्दिनँ भनौँ, जान्दिनँ जान्दिनँ मात्रै, साँच्चै नजानेर भनेको हो कि के हो के हो बुझ्नै सकेको छैन अहिलेसम्म। मैले अस्ति भनेको थिएँ इलाममा, 4वटा पासपोर्ट राख्ने, 4वटा नागरिकता राख्ने, अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, बिउसिने बोको जस्तो नि बिउ बोको जस्तो। हेर्नुहोस्, भएका सहकारी जति सबै खातखुत्ते खाने। तपाईँहरूले मान्नु न, 1 लाख रुपियाँ पैसा तपाईँहरूले लिँदाखेरि आवेदन निवेदन सबै भर्न लाउँछ होइन तपाईँहरूलाई? सबै भर्ने लिने, अनि मैले लिएको छैन, म त जान्दिनँ, म जान्दिनँ भन्छ। जान्ने चाहिँ के हो त रविजीले? ल भन्नुहोस् त गृहमन्त्रीले। यो हुँदैन, यो हुन दिने छैन, त्यही भएर मैले यो अभियान चलाएको। मैले के भनिरहेको छु बाबा, जसको छैन, जो गरिब छ, जो 20 लाख भन्दा मुनिको ऋण, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, उसको श्रीमानसँग ऊ घरमा बस्न पाउँछ। आज साउदीबाट पठाउँछ, कतारबाट पठाउँछ, दुबईबाट पठाउँछ पैसा, त्यो किस्ता तिर्दा तिर्दै कहिल्यै पनि किस्ता तिर्दा तिर्दै पुग्दैन होइन? अनि तपाईँहरूको श्रीमानको लास बाक्सामा प्याक भएर आउँछ, त्यो श्रीमान मरेपछि छोराको लास प्याकमा भएर आउँछ, त्यस पछाडि कसले तिर्दिने त्यो किस्ता? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने गरिबको, सर्वहारा वर्ग र भुइँ मान्छेको सरकार हुनु पर्यो, गार्जेन भनेको सरकार हुनु पर्यो भनेर मैले आज 1.5 वर्षदेखि आवाज उठाएको।
प्रमुख अतिथिज्यू यस महाअभियानका अभियन्ता श्री दुर्गा प्रसाईजी हामी बीच आइसक्नु भएको छ। एकपटक जोरदार तालीले उहाँको स्वागत गर्नुहोस्। हामी बीच यस नेपालव्यापी नेपालभरि नै उहाँको यो महाअभियान चल्दैछ र चल्ने यो क्रममा आजको यस रङ्गेलीमा आइपुगेको छ यो अभियान र उहाँलाई स्वागत गरिदिन हुनको लागि आजको प्रमुख अतिथिलाई स्वागत सम्मान गरिदिन हुनको लागि विशेष अतिथि अरुण शर्माज्यूलाई माला र खादा उडाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली, कृपया तालीमा कुनै कमी नहोस् है। आजको यस महाअभियान जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, यो महाअभियान चलिरहेको छ। विगत 1.5 वर्षदेखि उहाँले चलाइराख्नु भएको छ। हाँक्दै बाघ जस्तो अगाडि लम्केर सारा शोषित पीडितहरूको आवाज भन्दै नेपालभरि नै आफ्नो यस महाअभियानलाई चलाउने क्रममा आजको यो महाअभियानको टोली आज यस जनता कलेजको यस प्राङ्गणमा आइपुगेको छ र रङ्गेली नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु, मेरो आवाज जहाँसम्म पुगेको छ यहाँहरू आएर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई हामी विधिवत रूपले सुरु गर्न गइरहेका छौँ र कृपया एउटा आग्रह पनि गर्न चाहन्छु, स्टेजमा सीमित व्यक्तिहरू मात्र बस्दिनु होला, सबैजनाले तल बसेर उहाँलाई हेरिदिनु, उहाँलाई सुनिदिनु, यो नै हाम्रो आजको प्रमुख। मैले नाम बोलाएको व्यक्तिहरू मात्र कृपया मञ्चमा बस्दिनु होला, किनभने मञ्चमा ठाउँ थोरै छ। त्यस कारणले हामीले आजका हाम्रा प्रमुख अतिथिज्यूलाई विशेषभन्दा विशेष बढी हाम्रो सुन्ने चाहना र इच्छा छ। त्यसकारण यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु अब र मञ्च कृपया एकपटक खाली गरिदिन हुन, साइडमा अलिकति यसो ठाउँ स्पेस दिन हुन अनुरोध पनि गर्दछु। र सम्पूर्ण हाम्रा आजका प्रमुख अतिथिज्यूसँग पाल्नुहुने सम्पूर्ण युवाहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँहरूलाई हाम्रो पनि सलाम छ। यस कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रा दुर्गा प्रसाईज्यूका सेनाहरू, हामी उहाँहरू सबैलाई म स्वागत सम्मान गर्दछु यस कार्यक्रममा। र सम्पूर्ण यहाँ पाल्नुहुने जति पनि हाम्रा यस आज कार्यक्रमका दर्शक दीर्घामा बस्नु भएको छ।
हो साथी हो, के भएर है? अब यो अलिकति यसलाई ठाडो पार होइन, त्यो मलाई अप्ठ्यारो लाग्छ। आजको यस सभाका सभा अध्यक्षज्यू, कार्यक्रम स्थलमा आउनुभएका हाम्रा अभियन्ता साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, ड्यासमा आसीन मैले मान्ने अग्रज मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो हस्पिटलको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले तपाईँहरू नेपालीमै बुझ्नुहुन्छ होला, मलाई मैथिली आउँदैन फेरि है, राम्ररी बुझ्नु होला। आज हामी यहाँ किन उपस्थित भएका छौँ? यो स्थिति कसले ल्यायो? यो स्थिति तपाईँ हामीले ल्याएको होइन। हामीले चुनावमा खाइ नखाइ गरेर दुःख गरेर भोट हालेका नेताहरूले ल्याएको हो कि नै यो स्थिति? ल तपाईँहरू भन्नुहोस् त, यो स्थिति न दुर्गा प्रसाईले ल्याएको हो, न तपाईँहरूले ल्याएको हो। यो स्थिति तस्करका पार्टनरहरू, केही मारवाडीका पार्टनरहरू, देश त सिद्ध्यायो नि मारवाडीले। मैले भनेको कुरो पुग्यो होइन? हिजो मात्रै मैले उठाएको थियो बाल मन्दिरको कुरो, हिजो मात्रै पक्राउ पुर्जी जारी भयो 22 जनालाई। सत्य रहेछ कि रहन्छ मैले भनेको कुरो? ए बाबा, हामीले ऋण लिएको हो, तर हामीले नि कति तिरिसक्यौँ पैसा। एउटा लघुवित्तबाट 1 लाख रुपियाँ पैसाको ऋण लिँदाखेरि हातमा 80,000 पर्छ होइन तपाईँहरूको? अनि त्यहाँबाट तपाईँको त्यो 80,000 रुपियाँ पैसालाई तपाईँको चाहिँ 13 महिनाको 1 वर्ष बनाउँछ होइन, 14 दिनको किस्ता।
कसरी तिर्नुहुन्छ तपाईँहरूले? आज तपाईँहरूका श्रीमान छोराहरू तपाईँहरूसँग छन् कि छैनन्? अनि तपाईँहरूका श्रीमान छोराछोरी सबै बाहिर पठाएर तिनीहरूले कमाइदिएको पैसाले यी मारवाडी यी तस्करहरूको हामीले जहिले किस्ता तिर्नुपर्ने, यो हुँदैन। अब यो हुँदैन, यो हुन दिने छैन। त्यही भएर मैले यो अभियान चलाएको। मैले के भनिरहेको छु बाबा, जसको छैन, जो गरिब छ, जो 20 लाख भन्दा मुनिको ऋण, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, उसको श्रीमानसँग ऊ घरमा बस्न पाउँछ। आज साउदीबाट पठाउँछ, कतारबाट पठाउँछ, दुबईबाट पठाउँछ पैसा, त्यो किस्ता तिर्दा तिर्दै कहिल्यै पनि किस्ता तिर्दा तिर्दै पुग्दैन, होइन? अनि तपाईँहरूको श्रीमानको लास बाक्सामा प्याक भएर आउँछ, त्यो श्रीमान मरेपछि छोराको लास प्याकमा भएर आउँछ, त्यस पछाडि कसले तिर्दिने त्यो किस्ता? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने गरिबको, सर्वहारा वर्ग र भुइँ मान्छेको सरकार हुनु पर्यो, गार्जेन भनेको सरकार हुनु पर्यो भनेर मैले आज 1.5 वर्षदेखि आवाज उठाएको। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हाम्रो यहाँ नेपालमा नेपाली नै रहन्छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा, खोइ त नेपाली। तपाईँहरू नेपाललाई फुटाएर मधेस बनाएर अनि त्यहाँमाथि राज गरियो। नेपाललाई फुटाएर, नेपालीहरूलाई फुटाएर दलित बनाएर त्यहाँमाथि राज गरियो। दलितका दुई चारजना मान्छेले राहत पाए, मधेसका दुई चारजना मान्छेले गाडी चढेर चाहिँ नि सांसद भएर हिँडे, अरू जस्ताको तस्तै। कुरा बुझ्नुभयो कि तपाईँहरूले? म तपाईँहरूसँग केही माग्न आएको होइन, तपाईँहरूसँग केही पनि छैन, चुनावमा भोट पनि, चुनाव छैन, भोट पनि माग्न आएको होइन, पार्टी पनि छैन। तर म तपाईँहरूलाई एउटा कुरा के बुझाउन आएको भने, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विश्वका धेरै देशहरूमा मैले हेरेको छु, यस्तो गैर जिम्मेवार पार्टी, यस्तो गैर जिम्मेवार सरकार, यस्ता गैर जिम्मेवार नेता छानबिन गर्न नहुने। मैले अस्ति भनेको थिएँ इलाममा, 4वटा पासपोर्ट राख्ने, 4वटा नागरिकता राख्ने, अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, बिउसिने बोको जस्तो नि बिउ बोको जस्तो। हेर्नुहोस्, भएका सहकारी जति सबै खातखुत्ते खाने। तपाईँहरूले मान्नु न, 1 लाख रुपियाँ पैसा तपाईँहरूले लिँदाखेरि आवेदन निवेदन सबै भर्न लाउँछ होइन तपाईँहरूलाई? सबै भर्ने लिने, अनि मैले लिएको छैन, म त जान्दिनँ, म जान्दिनँ भन्छ। जान्ने चाहिँ के हो त रविजीले? ल भन्नुहोस् त गृहमन्त्रीले। 1 अरबको 84 करोडको कागजमा साइन गरेको छ। खोला गरे लामिछानेको नाति, फलानु ना लामिछानेको छोरो रवि लामिछाने भनेर साइन गरेको छ। मैले होइन भनेको छ, पैसा चाहिँ लिएर खाएको छ। कस्तो उल्लु बनाएको ल भन्नुहोस् त, ल भन्नुहोस् त। अनि त्यो भनौँ भनेर मेरो लाइसेन्स भएको हतियार लगेर नदिने अरे। मेरो छानबिन गरेर पनि नि सब ठिक छ, तर नदिने अरे दुर्गा प्रसाईलाई। तर म उहाँहरूलाई के भन्छु भने म बोर्डरमा बसेको मान्छे हो, मलाई हतियारको कमी छैन, मलाई हतियारको कमी छैन, अझै छानबिन गर, मलाई त्यस्तो अप्ठ्यारो छैन। म किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ,